हिजो मात्रै रिहा भएका दुर्गा प्रसाई राजनीतिमा आउँछु भन्दै गर्दा म दुर्गा प्रसाईलाई चारवटा सुझावहरू दिन चाहन्छु। पहिलो एक नम्बरमा रहेको छ, अबको समयमा यदि साँच्चै नै राजनीतिमा आउने हो भने बिना प्रमाण बिना तथ्यविहीन चाहिँ कसै गरी नबोल्नुहोला। यदि अबको समयमा पनि तथ्यविहीन प्रमाण बिना र अरूको उत्साहमा मात्रै बोलेर हिँड्नुभयो भने तपाईँ चाहिँ मानहानिको केसमा, साइबर केसमा तपाईँ भित्र जाने र बाहिर आउने काम बाहेक केही पनि हुँदैन। तपाईँले नेपाली जनताको लागि केही पनि काम गर्न सक्नुहुन्न। यदि अबको समयमा बोल्ने हो भने प्रमाणसहित मात्र बोलिदिनु होला। पहिलो एक नम्बरको सुझाव चाहिँ तपाईँलाई यही दिन चाहन्छु। दोस्रो नम्बरको सुझाव दिन चाहन्छु, अबको समयमा हावादारी कुराहरू नबोलिदिनु होला। कहिले आइफोन बनाउने नै नेपाली युवा हुन् भनेर चाहिँ गफ दिएर हिँड्ने, कहिले चाहिँ दुबईको राजा त मेरो साथी हुन् नि भन्ने, कहिले चाहिँ दुबईको राजाले सुनको लौरो गिफ्ट दिँदैछ भनेर भन्ने, कहिले के भन्ने विभिन्न खालका कुराहरू चाहिँ तपाईँले गफ दिँदै हिँड्नुभएको छ। अबको समयमा यस्तो गफहरू कसै गरी पनि नेपाली जनताले विश्वास नगर्न सक्छ। 3 नम्बरको सुझावमा चाहिँ नेपाली जनतालाई भ्रम छरेर एक आपसमा लडाउने काम नगरिदिनु होला। कहिले चाहिँ सहकारी पीडितहरूको ऋण मिना गरिदिन्छु भन्ने, कहिले बैङ्कहरूको ऋण मिना गरिदिन्छु भन्ने, कहिले चाहिँ म राजा ल्याउँछु भन्दै नेपाली जनतालाई उफार्ने र त्यसपछि नेपाली दाजुभाइलाई लडाउने काम यसरी कसै गरी पनि नगरिदिनु होला। यस्ता खालका भ्रम चाहिँ नछरिदिनु होला। अन्तिम 4 नम्बरमा रहेको छ, तपाईँ जुनसुकै पार्टीमा गएको भए पनि, जुनसुकै पार्टीमा आस्था राखेको भए पनि तपाईँलाई मन नपरेको नेताहरूलाई चाहिँ गाली गर्ने काम मात्रै नगरिदिनु होला। हिजोको समयमा तपाईँ प्रचण्डको साथमा हुँदै गर्दाखेरिको समयमा अरू नेताहरूलाई गाली गर्ने र त्यसपछि केपी शर्मा ओलीसँग हुँदै गर्दाखेरिको समयमा अरू नेताहरूलाई तथा नाम गाली गर्ने, त्यसरी चाहिँ कसै गरी पनि नगरिदिनु होला। वास्तवमा पार्टी खराब होइनन्, केही मान्छेहरू मात्रै खराब हुन्। त्यो पार्टीमा पनि सही मान्छेहरू पनि हुन सक्छन्। जुनसुकै पार्टीमा जुनसुकै ठाउँमा एउटा न एउटा मान्छे त पक्कै पनि सही छन्, तर त्यो मान्छेहरूले लिड गर्न नपाएको मात्रै हो। त्यसकारणले गर्दा चाहे तपाईँ जुनसुकै पार्टीमा जानुभएको भए पनि अरू पार्टीहरूलाई चाहिँ कसै गरी पनि त्यसरी गाली नगरिदिनु होला। यदि त्यसरी गाली गर्नुभयो भने फेरि तपाईँ हिरासतमा जाने र आउने काम बाहेक केही पनि हुनेवाला पनि छैन। त्यसकारणले गर्दा यदि साँच्चै नै तपाईँ राजनीतिमा आउन चाहनुहुन्छ भने चाहिँ यति 4 कामहरू गरिदिनु होला। यो गरिसकेपछि तपाईँ चाहिँ पक्कै पनि सक्सेसफुल हुन्छ। तपाईँलाई म मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु, यही भन्न चाहन्छु। Thank you, नमस्ते, I love you.